आइपिओ कसरी अप्लाई गर्ने, step by step simplified guide for beginners। Step 1 मा ब्याङ्कबाट बैंक खाता खोल्ने र मोबाइल ब्याङ्किङ CRN number पनि ब्याङ्कबाटै लिने। स्टेप 2 मा डिम्याट खाता खोल्ने डिपोजिटरी पार्टिसिपेन्टबाट, जसलाई beneficial owner identification number BOID number पनि भनेर चिनिन्छ। स्टेप 3 मा मेरो सेयर खाता खोल्ने सिडिएससीबाट। मेरो सेयरको आइडी पासवर्ड चाहियो, जुन डिपोजिटरी पार्टिसिपेन्टले नै मेरो सेयरको सर्भिस प्रोभाइड गर्छन्। तीनवटै अकाउन्ट अनलाइन पनि खोल्न सकिन्छ, तर भेरिफिकेसनको लागि ब्याङ्क नै जानुपर्ने हुन्छ। त्यसैले नजिकको कुनै पनि कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कमा गएर ब्याङ्क खाता खोल्न सकिन्छ र डिपोजिटरी पार्टिसिपेन्ट कहाँ गएर, जुन प्राय ब्याङ्क, क्यापिटल, ब्रोकर मार्फत मात्र सिडिएससीको सुविधा प्रयोग गर्न सकिन्छ। यसबाट डिम्याट अकाउन्ट र मेरो सेयर अकाउन्ट खोल्न सकिन्छ। आइपिओ अप्लाई गर्नको लागि सबैभन्दा पहिले तपाईँको नाममा ब्याङ्क खाता हुनुपर्छ। ब्याङ्क अकाउन्ट भनेको के हो र ब्याङ्क खाता कसरी खोल्न सकिन्छ? पैसा हामीसँग छ, ब्याङ्कमा फर्म भरेर डिपोजिट जम्मा गरिदिने र चाहिएको बेला चेक काटेर अरू एटिएम युज गरेर विथड्र निकाल्न मिल्ने त्यस्तो खाता खोलिदिने अर्गनाइजेसन नै ब्याङ्क हो। नेपालमा ए, बी, सी र डी क्लास गरेर ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू छन्। तपाईँहरूलाई कुन क्लासको इन्स्टिट्युसनको बारेमा थाहा छ, कमेन्ट बक्समा भन्नुहोला। ब्याङ्क खाता भनेको तपाईँको पैसा राख्ने ठाउँ हो। यहीँबाट आइपिओको लागि पैसा काटिन्छ र अलर्ट नभएमा रिफन्ड पनि यहीँ आउँछ। अब ब्याङ्क अफ अकाउन्ट ओपनिङ प्रोसिड्युरमा जाऊँ। एनआरबी अनुसार राष्ट्रिय परिचय पत्र, नेसनल आइडी कार्ड अनिवार्य भएको छ। अब नागरिकता प्रमाणपत्र पुरानो मानिन्छ। ब्याङ्क खाता खोल्दा एनआइडीको त्यसमा भएको इलेक्ट्रोनिक अभिलेख प्रयोग गर्नुपर्छ। बायोमेट्रिक भेरिफिकेसन, फिङ्गरप्रिन्ट र फेसियल रिकग्निसन अनिवार्य गरिएको छ कानुनी सुरक्षा र धोकाधडी नियन्त्रणको लागि। नागरिक एप मार्फत डिजिटल खाता खोल्न पहल सुरु गरिएको छ र क्युआर कोड स्क्यान गरी व्यक्तिगत विवरण अपलोड गर्दा धेरै ब्याङ्क खाता खोल्न सकिन्छ। यो सर्भिस सायद केही टाइमपछि देख्न सकिनेछ। तपाईँ कति वर्ष हुनुभयो? 18 वर्षभन्दा धेरै कि 18 वर्षभन्दा कम? राष्ट्रिय परिचय पत्र, नेसनल आइडेन्टिटी कार्ड बनाउनु भयो? राष्ट्रिय परिचय पत्र बनाउने एजको क्राइटेरिया छैन, सबैले बनाउन सक्नुहुन्छ र बनाउनु होला। It's mandatory, अनिवार्य छ। ब्याङ्क अकाउन्ट ओपनिङ फर्ममा तपाईँको पर्सनल डिटेलहरू फर्ममा भर्नुपर्छ, 18 वर्षभन्दा माथि अरू तल दुइटै केसमा। त्यसैले तीन पुस्ते इन्फर्मेसन थाहा पाइराखौँ अनि घरसम्म पुग्ने नक्सा पनि। 18 वर्षभन्दा माथिलाई चाहिने आवश्यक कागजात के के हुन्? राष्ट्रिय परिचय पत्र या अन्य मान्य परिचय पत्र जस्तै नागरिकता, पासपोर्ट, ड्राइभिङ लाइसेन्स आदि। हालसाल खिचिएको पासपोर्ट साइज फोटो दुई चारवटा जति, ठेगानाको प्रमाण यदि आइडीमा मेल खाँदैन भने utility bill, PAN, driving licence आदि। अब प्रोसेस के हुन्छ? ब्याङ्क शाखा गएर खाता खोल्ने फारम भर्ने या नागरिक एप मार्फत अनलाइन भर्न सकिने व्यवस्था छिटै आउला, अहिलेलाई ब्याङ्क नै जान पर्यो। डकुमेन्ट प्रस्तुत गर्ने र बायोमेट्रिक केवाइसीको प्रक्रिया पुरा गर्ने। तेस्रो नम्बरमा के गर्नु पर्यो? खाता सक्रिय भएपछि डेबिट कार्ड र इन्टरनेट ब्याङ्किङको सुविधा लिन सकिने छ। अब उमेर 18 वर्षभन्दा मुनि छ भने उनीहरूले माइनर अकाउन्ट खोल्न सकिन्छ र ब्याङ्कमा खाता खोल्न जाँदाखेरि मम्मी बुवा अरू लिगल प्यारेन्ट्सलाई लिएर मात्र जानु होला। डकुमेन्टहरू के के चाहियो? माइनरको जन्म प्रमाणपत्र, बर्थ सर्टिफिकेट या अफिसियल बर्थ रजिस्ट्रेसन र रिसेन्टली खिचिएको पासपोर्ट साइज फोटो दुई चारवटा। यदि 16देखि 18 वर्षको बिचमा हुनुहुन्छ, सिटिजनसिप लिइसक्नु भएको छ भने बर्थ सर्टिफिकेटको ठाउँमा सिटिजनसिप लान पनि सकियो। अभिभावकको राष्ट्रिय परिचय पत्र एनआइडी या अन्य आइडी लैजानु पर्यो र पासपोर्ट साइज फोटो पनि दुई चारवटा अभिभावकको पनि लिएर जानु होला। अभिभावकको नाममा माइनर अकाउन्ट खोलिन्छ। माइनरको नाम खाता मालिकको रूपमा हुन्छ, तर अभिभावकले नै के गर्ने हुन्छन्? सञ्चालन गर्ने हुन्छ। खाता खोल्दा सिग्नेचर गार्जेन्सको र माइनर दुवैको देखाउनु आवश्यक। 18 वर्ष पुग्ने बित्तिकै ब्याङ्कमा गएर माइनर अकाउन्टलाई एडल्ट अकाउन्टमा कन्भर्जन गर्न सकिन्छ। माइनरको नाममा खाता खुले पनि सिग्नेचर कसको चल्ने भयो? प्यारेन्ट्सकै चल्ने भयो। 18 वर्ष पुगेपछि कन्भर्जन गरेर नर्मल अकाउन्ट बनाउन सकियो। Bank account opening form fill गरेर सबमिट गर्नुभयो भने तपाईँको ब्याङ्क अकाउन्ट खुल्ने भयो। र तपाईँलाई कसरी त्यो ब्याङ्क खाता के के हुन्छ त्यसमा भनेर जान्न मन लाग्यो भने कुन ब्याङ्कमा खाता खोल्न खोज्दै हुनुहुन्छ त्यो ब्याङ्कको वेबसाइटमा गएर डाउनलोडको अप्सनमा गएर तपाईँले त्यो फर्म डाउनलोड गरेर पनि के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ब्याङ्क खाता खुलेपछि तपाईँलाई ब्याङ्क खाता नम्बर दिइन्छ र ब्याङ्क अकाउन्टसँगै मोबाइल ब्याङ्किङ पनि खोल्नुहोस्। एउटा फर्म दिन्छन्, त्यसमा डिटेल फिल गरेर बुझाउनुहोस्, जसले गर्दा तपाईँले मोबाइल ब्याङ्किङ एप मोबाइलमै चलाउन सक्नुहुन्छ। स्टेप 2, डिम्याट खाता खोल्ने। डिम्याट खाता भनेको तपाईँको सेयर राख्ने डिजिटल लकर हो। फिजिकल सेयर सर्टिफिकेट कागजी अब चल्दैन, सबै सेयर सिडिएससीको सिस्टममा इलेक्ट्रोनिक रूपमा राखिन्छ। Dematerialized account, shortcut name demat भन्नाले तपाईँको सेयर राख्ने इलेक्ट्रोनिक खाता हो। सेयरको सम्पूर्ण रेकर्ड सिडिएससीमा सुरक्षित हुन्छ, तर हामीले सिडिएससीसँग सिधा सेवा भने पाउँदैनौँ। डिपोजिटरी पार्टिसिपेन्ट मार्फत यस्ता सेवाहरू लिनुपर्छ।
अब डिपोजिटरी पार्टिसिपेन्ट भनेको मिडल म्यान जस्तो काम गर्छ यिनीहरूले, इन्भेस्टर र सेन्ट्रल डिपोजिटरीको बिचमा। जुन हामीले सुन्दै आएको मेरो सेयर छ, त्यो चाहिँ सिडिएससीले प्रदान गरेको अनलाइन प्लेटफर्म हो। नेपालमा सेन्ट्रल डिपोजिटरी भनेको CDSC, Central Depository System and Clearing Limited हो, जुन एक मात्र छ। तर यससँग सेवा दिने डिपी भने धेरै छन्। धेरै ब्याङ्कहरू, क्यापिटल, ब्रोकर आफ्नै छुट्टै कम्पनी खोलेर डिपोजिटरी पार्टिसिपेन्टको लाइसेन्स लिएर यो यी सेवाहरू दिइरहेका छन्। डिपीका मुख्य सेवाहरू के के हुन्? डिम्याट अकाउन्ट खोल्ने, बिओआइडी नम्बर प्रदान गर्ने, बोनस सेयर, राइट सेयर डिम्याटमा क्रेडिट गरिदिने, सेयर बाई सेल सेटलमेन्ट गर्ने, EDIS electronic delivery instruction slip confirm गर्ने, आइपिओ अप्लाई गर्न मेरो सेयर आसपा सुविधा दिने जस्ता कामहरू गर्छन् डिपीले।